Hairstyle tight, tension China.
हजुर।
एकचोटि लाउनु जसमा।
पावर रहेछ। पावर रहेछ यार। म त ढल्छु।
पावरको मान्छे हो। यो चाहिँ हाम्रो कमेडी नाइट्समा हजुरको यो दोस्रो भेट हाम्रो 3 महिनामा।
3 महिनामा।
के हो?
हजुर खेलाडी हो?
म फुटबल हो।
ए, अनि किन अनि यो क्रिकेटको जर्सी लाउनु भएको त?
यस्तो फुटबल र क्रिकेट के भेदभाव गर्नु खोज्नु भयो तपाईँ?
माइकल दाई, आज किन यस्तै ह्यान्डसम बनेर शकुन्तला नभए भएर हो?
हाम्रो माइकल भाइ जहिले ह्यान्डसम हो।
We love you.
गोत्र र पिङले चाहिँ मार्यो है आज।
समग्रमा सबै भन्नुपर्छ त्यस्तो अवस्था। जज गर्नु हुँदैन।
त्यो बेलामा पारस हामीसँगैले गरेको थियो।
कोही रुवाउने, कोही छाडा बोल्ने, म चाहिँ डान्स हान्नु अब गर आमै।
समग्र आजको अनुभव?
म आज खुसीको आँसु नि, आँसु खुसीको नि आँसु आयो, दुःखको नि आँसु आयो। त्यो एउटा एक्टले एकदम इमोसनल बनायो। त्यो गार्ड खेल्नेलाई मैले बाहिर भेट्यो भने मास सालालाई होइन, त्यो नगर प्रहरीलाई यसरी ठोक्छु नि मास सालालाई। अहिले म हेर्न।
धेरै पछि यसरी हाँसियो, यति धेरै बेर हाँसियो, बाफ्रे आँसु नै आयो कि। तपाईँहरू लकी हुनुहुँदो रहेछ, एभ्री विक यस्तो हाँस्न पाइरहनु हुँदो रहेछ।
गेस्ट एन्ड्रयूको चाहिँ बर्थडे भएको हुनाले चाहिँ र कोइन्सिडेन्टली आज उहाँ हाम्रोमा गेस्ट भएर आउनुभएको छ, त्यही भएर आज चाहिँ हाम्रो कमेडी नाइट विथ च्याम्पियनको सेटमा चाहिँ उहाँको बर्थडे हामी सेलिब्रेट गर्दैछौँ।
अमन दाई नमस्ते।
नमस्कार सर।
के छ दाई आज? दाई फेरि शुभ कार्यमा दही खानुपर्छ भनेर सुरुमै दही खाने के?
भित्र पनि दही नै छ भन्ने सुन्ने। बल्ल शीतल भयो मलाई चाहिँ।
शीतलो भयो?
एकदमै घाममा टट्टेर आएको।
दाइ अब हजुरको उमेर बारम्बार सोध्ने कुरा त भएन होइन, यो एक किसिमको यो इनर्जी, यो एक किसिमको ऊर्जा दाइ होइन, यो किसिमको जाँगर लिएर आउन चाहिँ के गर्नुपर्ने रहेछ दाइ?
चुरोट नखाने, रक्सी नखाने, गाँजा नखाने, गेम खेल्ने, हेल्दी डाइट गर्ने होइन। तर म पनि सबै चिज चाहिँ गर्दिनँ, तर पनि यतिको छु। उमेर भन्दा हुन्छ क्या, 52 हो, यस्तो 52मा यस्तो हुनु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ अवधारणा हो। सबैजना होइन कि तपाईँको उमेर घटाउनु नहुने किन भन्नु, 52मा यस्तो हो, 52 हो।
दाइ तपाईँलाई चाहिँ अब तपाईँको भिडियोहरू सोसियल मिडियामा हामीले देखिरहँदा चाहिँ तपाईँ झन् त्यो दिन उमेरमा कस्तो हुनुहुन्थ्यो होला भन्ने प्रश्न आउँछ क्या।
कस्तो थियो
दिन उमेरमा तपाईँ चाहिँ ए ल गर्नुपर्छ गर्नुपर्छ भन्ने होइन, तपाईँ उस्तै कुरो मिल्यो भने तपाईँ 8-10 किलोमिटर पनि होइन हेर केटाहरूसँग ग्याङ बाँधेर हिँड्दिने त्यस्तो लाग्छ क्या दाइ। ल है, उहाँ हाम्रो घिमिरे सर हुनुहुन्छ। सर नमस्ते।
Hairstyle tight, tension China.
Hair style छैन, टेन्सन पनि छैन।
Okay. Okay. I go get ready.
Happy birthday.
Dhanyavad. Okay.
सरलाई मेकअप गरेर लैजाऊ।
Okay. What do I say? Sexy? Ramri. Ramri. Okay. Ekdam Ramri. Ekdam. Ramri. Ramri.
पछाडि पछाडि आउनु पछाडि।
We come. We come. Yeah. Okay.
Namaste.
पछाडि आउनु पछाडि।
I'm Vishal Bhandari.
Vishal.
I'm chatted with
You were
Great to meet you. You have beautiful hair.
Yeah, thank you so much. Thank you so much. Which you might have.
How are you, buddy? What's going on? All good, all good, all good. Man, I knew you were going to be here. Nepal is crazy, eh? Everyone does multiple jobs. Everyone has fingers in every pie, you know? Love the shirt, man.
Thank you so much.
You been in the gym?
Yeah.
You been working in the gym?
I love to gym.
Shit. You have big shoulders for a Nepali.
Thank you so much.
Gorkhali.
Proper Gorkha. Huh?
We really represent Nepali Gorkha.
That's what it's all about, man, yeah.
Globally and on screen, on fight, on sports, everywhere.
Yeah, man. That's too right.
Yeah, thank you.
It's something you should be proud of. So what do we do now? Do we get ready or?
Yeah.
Okay, should we do it?
We start.
This is my fault.
You need to change, right?
Yeah. Can I change?
Yeah, sure.
Yeah, I just, this one. Yeah, okay, thank you so much.
Nice to meet you. Thank you, sir. Thank you, sir.
तपाईँलाई कस्तो?
एकदम ठिक छ।
ठिक छ?
तपाईँलाई?
एकदम ठिक छ।
ठिक छ, ए ल।
How do I say nervous?
Nervous?
Worried.
हस्, thank you.
भइसक्यो उहाँको। अमन सरको भइसक्यो है।
कसो भइसक्यो?
के छ आज हजुरको चाहिँ अनुभव सुनौँ न। उहाँलाई त अब हामीले खेल क्षेत्रमा देखिरहेको होइन, अब उहाँलाई त अब हामीले खेल क्षेत्रमा त एकदम राम्रो सेलिब्रेटीको रूपमै चिन्छौँ। आज उहाँको मेकअप गर्दै हुनुहुन्छ, यसको अनुभव अलिकति।
मलाई एकदम खुसी लागिरहेछ। के भन्नु, मेकअप आर्टिस्ट हो, मेरो कामै यही हो। यहाँ जो आउनुहुन्छ सबैलाई म welcome गर्छु अनि I try my best to do the best makeup for your skin.
Can you give me hair? Not possible?
Yeah, I can borrow from the
You borrow? Okay, so we get special wig?
Yeah.
Wig for me? No.
Okay.
Taklu Dai.
Taklu Dai.
Okay.
Yeah, Taklu Dai. Here's moi for you.
Moi.
Yeah.
Wait.
त्यो होइन, दुई नम्बर होइन।
सर, मोइ।
Ah, dhanyavad.
उता गेस्टहरूलाई त्यहाँ बाहिर तिनजना है।
Trying to get a sense of.
यहाँ तपाईँ उता जानुहोस् न।
Keep going, yeah. Current scenes, lads, in Nepal. 23rd of May. What year in Nepal is it? 2083?
2 months, second month.
Second month?
I think it's 9th or 10th.
10th. Bike show, is it? Back so?
Sorry? No, Jestha.
No,
Jest
Jestha, yeah.
Hello, namaste, namaste, namaste. के छ भने?
दाइ, दर्शन।
दर्शन के छ यार?
ठिक छ दाइ।
Sachin, I have no idea what's happening. Literally, like...
Get ready to be roasted, man.
Yeah, I will take every
Big time.
You saying you made TikTok in Nepali song. So do you know Nepali song? You like Nepali songs?
म तिमीलाई माया गर्छु Nepali songs.
तिमीलाई माया गर्छु Nepali songs.
Is that good or bad?
No, मलाई नेपाली songs मनपर्छ।
Ah, sorry. Malai.
Nepali गीत मनपर्छ।
Malai Nepali song मनपर्छ।
मनपर्छ। गीत means song.
Sushant KC.
Oh, yeah.
Best, the king. So in my Spotify, I have like 30 songs of Sushant KC.
हाम्रो मेक्सम सरको चाहिँ टक्क यस्तो गरेर हामीले रङ्गाइरहेको छौँ है।
किन निलो छ त दाइ?
ला म के गर्ने हो? इन्ट्री हो र?
सन सर, अब त्यहाँ कपाल के हजुरको नि रोप्ने बेलामा यसरी नै रोप्यो अरे दाइ, होइन?
त्यो नि ए, म के गरेर बबी म गएँ ल।
सचिन दाइ नमस्ते।
नमस्ते।
यो चाहिँ हाम्रो कमेडी नाइट्समा हजुरको यो दोस्रो भेट हाम्रो 3 महिनामा के छ दाइ यो अगाडिको भेट र अहिलेको भेट?
3 महिनामा। अगाडि दबाबमा थिएँ, अहिले दबाबमा छैन। अब यहाँ आएपछि रमाइलो त हुन्छ नि। अब सुमन, सजन होइन, विशाल दाई सबै अब मेरो वरिपरिकै मान्छेहरू, अब कैलाश भाइ, भरतमणि, अब त्यही भएर यो सर्कलसँग म पहिलेदेखि चिनजानमै छु, टचमै छु। अब अफ the stage पनि कुरा हुन्छ। अब आज पनि एक्साइटेड छु।
Mini Taklu Dai.
जस्तो सचिन दाई, मलाई एउटा कुरा सोध्न मन लाग्यो, हाम्रो अमन दाईसँगको तपाईँको चिनजान चाहिँ कति वर्ष भयो दाई?
उहाँको चिनजान त अब 1999मा होला, साफ च्याम्पियनसिप साउथ एसियन गेम्स नेपालमा भएको त्यो बेला दाइ कमेन्ट्री गर्नुहुन्थ्यो। अब उहाँको त हामी चाहिँ फ्यानै हो, त्यसरी नै हामी चाहिँ नि हाम्रो कमेन्ट्री जर्नीमा उहाँको पनि एउटा भनौँ न एउटा चाहिँ नि रोल थियो। उहाँलाई हामीले उहाँको इन्सपिरेसनबाट पनि सिकेको हो। अब त्यो बाहेक चिनजान भएको 5-7 वर्ष भयो होला।
भनेपछि तपाईँले 27 वर्षदेखि होइन हेर्दै आउनुभएको अमन दाई।
हो।
अमन दाई अहिले पनि यस्तो यङ हुनुहुन्छ, त्यतिखेर त बच्चै हुनुहुन्थ्यो होला है?
दाईको एज चाहिँ रिभर्स हुन्छ अरे। त्यो रेमेडी के हो म पनि खोजिरहेको छु दाईसँग।
अनि हजुर र उहाँको सम्बन्ध पनि आज बुझौँ।
आवाससँग चिन्जान भएको त 12-13 वर्ष भइसक्यो होला। अब आवासलाई कसले चिन्दैन? Aabhaas is one of the most popular sports persons, के अरे voice behind the sport in the country. फेरि ऊ भर्सटाइल पनि छ, क्रिकेट फुटबल दुइटै गर्न सक्छ। म
अनि क्रिकेट कमेन्ट्रीमा चाहिँ धेरै हेल्प गर्ने साथी चाहिँ उहाँ हो, कमेन्ट्री बक्स नै सिकाउने उहाँ हो मलाई। र अर्को एउटा साथी चाहिँ तपाईँको पछाडि हुनुहुन्छ हाम्रो लेनर्ड सर, उहाँले पनि धेरै सिकाउनुहुन्छ। सो उहाँहरूबाटै सिक्दै सिक्दै गरिरहेको छ कि त्यही हो।
Hairstyle, China? No worries. K China. Okay, Taklu Dai K China.
Taklu दाइ के छैन। Okay Sachin sir.
Guest एन्ड्र्यूको चाहिँ बर्थडे भएको हुनाले चाहिँ र कोइन्सिडेन्टली आज उहाँ हाम्रोमा गेस्ट भएर आउनुभएको छ, त्यही भएर आज चाहिँ हाम्रो कमेडी नाइट विथ च्याम्पियनको सेटमा चाहिँ उहाँको बर्थडे हामी सेलिब्रेट गर्दैछौँ।
ल उहाँको उमेर गेस गरौँ तपाईँले।
उहाँको उमेर कति होला? खै उहाँको थाहै
उमेर 55 दिल गर्छ।
मिलाउनु भयो, मिलाउनु भयो।
उहाँले मिलाउनु, उहाँले जान्नुभएको छ।
उहाँको त
खै ऊ चाहिँ होइन, काट्ने।
पर्वत दाइ, कस्तो कपाल कति लामो भइसक्यो है हजुरको?
के काट्ने भनेर के सुरुमै काट्ने?
दाइ यो पछिल्लो समय तपाईँले नढाँटिकन बोल्नु पऱ्यो कि होइन, तपाईँको यो कपाललाई यति राम्रो बनाइदिने हात कसको छ दाइ?
यो मेरो एरोगेन हेयर ट्रान्सप्लान्टले।
सगुनजी चस्मा खोइ?
चस्मा
सर, खै सर, सर खै लुक्स यता।
लुक्स देखाउने एकछिन।
सर।
हजुर।
एकछिन लाउनु चस्मा।
पावर रहेछ।
म त ढल्छु।
पावरको मान्छे रहेछ यार।
पावरको मान्छे हो?
एकछिन लाउ, लुक्स सुने छिर्दै। त्यस पछाडि चाहिँ
कस्तो खाल्टो देखिँदो रहेछ यहाँ त।
नहिन्छ नि त।
हाम्रो यहाँ खेलाडी नै खेलाडी हुनुहुन्छ सर।
हेर्ने यस्तो भएछ।
हजुर थाहा नि, हजुर पनि खेलाडी हो?
अलि कपाल अझ टाँसाउनु न यसरी।
उहाँ त खेलाडी होइन, ग्राउन्ड हो नि गुरु।
हजुर के हो?
हजुर खेलाडी हो?
म फुटबल हो।
ए अनि किन अनि यो क्रिकेटको जर्सी लाउनु भएको त?
फुटबल र क्रिकेट के भेदभाव गर्नु खोज्नु भयो तपाईँ?
होइन।
तपाईँ हेर्नु न,
होइन कि त्यसो नगरौँ न।
तपाईँ ब्रह्माण्ड देख्नुहुन्छ, अझ ठुलो कुरो गर्नुहुन्छ।
लिपलाई छ नि काटिदिने क्या।
मभन्दा तल थियो, अलिक उछिनिसक्यो।
सर्कलहरू लामो लामो।
कसको बन्न लाग्यो?
शक्ति पाउँछ।
ठिक छ।
ए गुरु यस्तो।
लुक्स चेन्ज भयो नि गुरु है।
माइकल दाई।
को?
माइकल दाई, आज किन यस्तै ह्यान्डसम बनेर शकुन्तला नभए भएर हो?
हाम्रो माइकल भाइ जहिले ह्यान्डसम हो।
हाम्रो माइकल दाई त
तपाईँ पनि अचम्मको रहेछ है, क्यामेरा यसरी तिर्सनु भएको छ, कोहीले यसरी।
ज्यान ज्यान ठुलो कर्म हो। तिम्रो नाम धरती होइन र? मलाई त सबले धरतीको बोझ भन्थ्यो, त्यही भएर तिमी माथि अलिकति बोझ थप्दियो नि।
सिजन 5 है, को पनि भएन।
हाम्रो घरबेटी बाब यस्तो हुनुहुन्छ भाडा उठाउनु जानलाई। ल बाको आज भाडा उठ्सी उठ्दैन भन्ने पिर छ बालाई।
तुषारले किन पठाउनु बाहिर पाउँछ स्पोर्ट्स।
पवन सर, आज नि चुल्ठे अङ्कलको भेष तपाईँ त है उडाउनु उडाउनु यहाँ उडाउन सक्ने भनेको तपाईँले हो अनि। ल सर।
सुमन दाई, हजुर माथिबाटै हेर्ने एन्ट्री आज पनि। साइडबाट त आउनुहुन्न नि, साइडबाट आउने हो ए ओके ओके ओके।
माथिबाट। शकुन्तला लाउने म्याट खोइ।
स्टेडियममा जस्तै सबैले हात उठाइदिनु एकचोटि।
Awesome.
Sweat.
बवाल हो नि।
ए पिङ त
बल चाहिँदैन, बल चाहिँदैन।
सर, पिङ चाहिँ मजाले खेल्नु भयो है।
खोइ ऊ खोइ। उसलाई खोइ।
सर, गोत्र र पिङले चाहिँ मार्यो है आज।
समग्रमा सबै भन्नुपर्छ, त्यस्तो हुन्छ, जज गर्नु हुँदैन।
मार्यो मार्यो, पोक पुलोकै मार्यो, ब्याटले झट्टी हाने।
तर गुरु, यो single double single double single double single double single double गरेर नबस्नु गुरु।
किन?
अब दिपाश्री सिङ्गल भयो नि डबल भयो नि उहाँलाई बालै रहन्छ गुरु।
वर्ड प्ले राम्रो गर्यो।
हो गुरु।
यसरी नि बल प्ले गर्यो भने त तिमी खतरा हुन्छ है बाबु।
हो र गुरु।
हो।
अनि गुरु, अरू पनि के इङ्ग्लिस पनि बोल्दा भयो नि त।
होइन, मेरो त यति नै हो बाबु इङ्ग्लिस।
अलिकति 2 मिनट इम्प्रुभ हानिदिने हो कि गुरु?
अब हाँसिरहेको छु त हान्नु न, हाँसेको त दिएको म।
ल, मेरो त एउटा फोन आयो गुरु, म त तुरुन्तै निस्किनु पर्ने हो गुरु।
फोन आयो अरे?
हो गुरु।
घन्टी त बजेको छैन त।
घन्टी किन बज्नु पऱ्यो, गोजीमा फोन आइसक्यो गुरु।
गुरुले त अनि आज त सुमन सर लास्टमा हो आज? किन सर यस्तो लास्टमा?
साथीहरूको माया।
यस्तै के?
तिमीले जता होइन म त्यतै गएको छु क्या। तिमी चाहिँ नापेर हान्छ।
सन्जय सकियो होइन? दामी ल।
मजा आयो है।
भरोसाले आज सुमन सरले ढुङ्गाले हाने यार। सुमन सर, किन ढुङ्गाले हान्नुभयो? तपाईँ आन्दोलन दिएर धाइराख्नुहुन्छ क्या? ए प्रोडक्सनको कमजोरी पो हो। अल the best, रामदाले फाँडेर आऊ। ल हजुर त अब नगर प्रहरीमै भर्ती भएकै सर भयो होइन, सधैँ नगर प्रहरी नै। मेक्सम सरको यहाँ तयारी हुँदैछ कपाल।
माइक भित्र छ। मसिनवाला माइक दिनुहोस् ल।
आज शिवहरि दाई क्रिकेट खेल्ने सर?
होइन, एकछिन बस्नु छ, कुरो एउटा अहिले भन्न मिलेन।
भन्न मिलेन सर यार, यस्तै हान्छौँ। तपाईँ यत्तिकै बस्नु के सर अरू बेला नि तपाईँ पवन भट्टराई भन्दा पनि यस्तै भएर हिँडेको बेला चाहिँ राम्रो देखिने कि तपाईँ।
यस्तो गरेर हिँड्यो भने त छिटै बिहे भइहाल्छ।
छिटै बिहे हुन्छ।
कमेडी गर्न कहाँ पाइन्छ?
अनि अहिले पनि त अनि छ त तपाईँको दुइटा होइन श्रीमती? ए बच्चा पो दुइटा त।
अब त्यो अहिले गर्नुपर्छ।
चिनिन्छ चिनिन्छ, थुतुनो देखे भइहाल्यो नि भने।
हिजो बेलुका तपाईँले छोडेको तपाईँको हिजो बेलुका थमेला छोडेको तपाईँको मुख ठाउँ ठाउँमा मुख छोड्नु हुँदो रहेछ। हिजो बेलुका थमेला छोडेको तपाईँको मुख।
यस्तो हुन्छ कि साथीभाइलाई दिएपछि।
अब भनौँ न होइन, हामीले चाहिँ 2012मा चाहिँ क्वालिफायर खेल्यौँ होइन, अनि 2014मा चाहिँ हामीले आइसिसी T20 game खेल्यौँ। त्यो बेलामा पारस हामीसँगैले गरेको थियो। मेरो भाइहरूले राम्रो खेल्छ, अहिले एकाडेमी खोलेर बसेको छु।
हाँसिरहने तपाईँ। तपाईँलाई अनि बलिङ सलिङ गर्दा तपाईँको बलमा छक्का हान्दा रिस उठ्थेन?
रिस उठेर के गर्ने है, खेल हो है।
देखाएको छ खै?
देखिएको बस्ने।
एकदम सन्चो छ हाम्रो।
हाम्रो म्याक्सिमम सरलाई चाहिँ आज त ठ्याक्क त पहेँलो लाउने बेलामा चाहिँ टाउकोमा
भक्ति गोचन।
You smell good, eh? Was that a real policeman?
No.
Felt like a real policeman.
केही छैन बाबुहरू, हाम्रो त यो सधैँको यस्तै हो है। अब भयो बाबु, यो त छाडिदेऊ, चराले पनि खान्छ, चरालाई पनि चाहिन्छ, चरा पनि हामी जस्तै त हो नि।
देख्नुभयो आमा, अघि अमन दालाई जे पाए त्यही भन्नुहुन्थ्यो, अहिले काफल उठाउन को आयो त ल भन्नु त।
अब यस्तै त हो नि बाबु, के गर्नु।
धन्यवाद। कर्मा, यस्तै कर्मा क्यामेरा।
अब के गर्नु, यो 2046-47मा एमाले र काङ्ग्रेसले पनि तपाईँहरूलाई हेर्छौँ भनेको थियो। अब त्यो बेला तिनीहरूलाई पनि भोट हालेर जितायो। अब जिताएको बेला हाम्रै काफल उठायो। अब त्यसपछि फेरि त्यो
गयो हात काट्यो हात। के कर्मा त माइक निकालिहाल त।
साला कोही रुवाउने कोही छाडा बोल्ने, म चाहिँ डान्स हान्नु अब गर आमै।
ओ ब्रदर, लास्टमा ठोकिदिएको। केमा ठोक्यो?
यही होला नि,
कस्तो राम्रो
शक्ति गौचन।
शक्ति गौचन को सिङ्गल हो। ल चुल्ठेको सेटअप हाल्न लगाइहाल है।
उहाँहरूको के अब हाम्रो होइन होइन, हामी होला।
हाम्रो लास्ट हो? हाम्रो हो। ए चार हो।
चार हामी होला हौ।
तिमीहरू पनि लाइन त हेर्न माइक त लगाऊ यार।
अब भाइहरूलाई पनि चाहिँ मलाई साथ सपोर्ट दिनु होला भन्ने लाग्छ म चाहिँ।
अनि यो चुल्टे अङ्कलको सोमा आएर तपाईँलाई चाहिँ चिप्लायो कि चिप्लाएन?
त्यो एपिसोडहरू हेर्नु होला, एपिसोडमा देख्नुहुन्छ तपाईँले है।
प्रोडक्सनमा कोही
तपाईँ चाहिँ जे होस् नेपाली क्रिकेटलाई चाहिँ माया गर्दै गर्नु होला है। अब नेपाली क्रिकेटमा तपाईँले त कुशल मल्ल पनि बनाउनु पुग्यो अरे साँच्ची होइन?
मलाई खुसी लाग्छ, प्राउड अफ you. मलाई एकदम राम्रो लाग्छ भाइ मेरो।
त्यही भएर आज नि कुशल मल्ल स्क्वाडमा नभएको हो त भक्तिजी?
अब के हो थाहा छैन, केटाहरूलाई सोध्नुपर्छ है मैले।
ल ल ल, thank you so much.
Thank you, thank you.
आवासलाई किन हुन्छ भन्नेमा आफ्नो त्यो शक्ति हुन्छ आफूले गरेको कामहरू सब भनेर त्यत्रो योगदान गरेको।
सर ल अल the best. ए दामी दामी। ए कडा कडा।
सुमन दाईको माइक नम्बर
3 3 3
3 3 3।
त्यसमा ह्यान्ड माइक ल्याऊ एउटा छिटो छिटो गरेन।
छिटो ए छिटो।
ए ल मैले भेटेँ ल भयो। प्रप्स मात्रै त हो नि।
चेक चेक ल ओके
ओके ल जाउँ।
अडियो आइरहेछ?
ल होइन, म आवाज र सचिनसँग कुरा गर्छु अनि त्यसपछि इन्ट्री गर ल।
ओके।
कोसँग?
हेलो, के अरे अडियो ठिक छ?
I do anything.
समग्र आजको अनुभव?
म आज खुसीको आँसु नि, आँसु, खुसीको नि आँसु आयो, दुःखको नि आँसु आयो। त्यो एउटा एक्टले एकदम इमोसनल बनायो। त्यो गार्ड खेल्नेलाई मैले बाहिर भेट्यो भने मास सालालाई होइन, त्यो नगर प्रहरीलाई यसरी ठोक्छु नि मास सालालाई। अहिले म हेर्न काफल झारे यार त्यो आमाको यार।
आज चाहिँ समग्र आजको अनुभव?
धेरै पछि यसरी हाँसियो, यति धेरै बेर हाँसियो, बाफ्रे आँसु नै आयो कि। तपाईँहरू लकी हुनुहुँदो रहेछ, एभ्री विक यस्तो हाँस्न पाइरहनु हुँदो रहेछ।
Firstly, wishing you very, very happy birthday.
Thank you so much.
It's so privilege for us to have you in our show Comedy Night with Champion as a guest in your birthday.
Dhanyavad. It's definitely my most memorable birthday I will ever have in my life, whatever happens.
Okay.
Unbelievable couple of hours.
So how was your overall experience? Did you have fun?
I had so much fun. It's one of the first things I've done in Nepal where I was really nervous because I am trying to learn some Nepali, but I only speak 30 or 40 words.
Okay.
So a lot of the time I could understand the body language and the laughter, but I didn't understand the words. But hopefully, I think I did okay. It was a lot of fun.
Yeah, you were very good. You were so much spot on. So you very enjoyed and you boosted the performers also. So it was, yes.
Tried my best.
You didn't seem that you don't know. You just know 30 or 40 words. You were like very good in Nepali also.
Oh,
So yes, it's very privilege for us to have you.
thank you so much.
And do you want to say anything to our team or anything like this kind of show?
Yeah, not. I think not just the team, but everyone across Nepal. I think for someone like me coming from Ireland to be taken in by another country in the way in which I have is very overwhelming, and it's probably the greatest compliment and the kindest thing that any human could ever ask for. And I think this is about my 40th trip to Nepal now, and every time I come, it gets more and more emotional. I saw the acting Taklu died, the second one, and he kept mocking me for crying. But there's a reason why, because this country is so special and you guys are all so amazing. And I feel this trip for the last 30 days, 40 days for me has been the most hopeful I've ever been on here. I can feel the energy and the passion and the love and the joy, but I also see a hope for the future for Nepal.
Yeah.
And I really hope that you're going to get the future you deserve, because this is the most special country in the world.
Thank you, thank you. Thank you so much. Definitely because of you, if people remember Nepali cricket team, then your name will also be remembered always. So thank you for all you do for our team.
For me, it's all about... Thank you.
Thank you so much. And it was really privileged and we are so happy to have you. So you watch the episode and do share us. Okay?
I'm going to check it out. I'll share it, and I can't wait to see it. Thank you so much, guys. Dhanyavad.
Thank you. Thank you.
Thank you.